देशभित्रै चर्कियो सीमा विवाद, बाजुरा र हुम्लाबीच दैनिक झडप, प्रहरीले घटनाको यथार्थ लुकाउँदै गोपी हमालले गरे यस्तो खुलासा। हुम्ला र बाजुराको स्थानीय बीच भएको झडपले नेपालका सुरक्षाकर्मीहरूको कमजोरी उदाङ्गो पारिदिएको छ भने झडप गर्नेहरू मानिस हुन् या दानव हुन् छुट्याउनै गाह्रो भइरहेको छ। घटनाको यथार्थ प्रहरी प्रशासनले समेत लुकाउन खोज्नु आफैमा रहस्यमय छ। अब लागौं सीमा विवादको नालीबेलीतर्फ। बाजुराको सिमानामा पर्ने लामपाटा च्याचौर क्षेत्र रानी सैनमा स्थानीय प्रहरी बिट निर्माण गर्न लागि थियो। लामपाटा हुम्लाको नजिक पर्छ, तर यो सिमाना भने बाजुराकै हो। तर हुम्लातर्फका स्थानीयहरूले उक्त क्षेत्र आफ्नो भएको र त्यो भूमिमा किन प्रहरी बिट बनाउन लागि भन्दै निहु खोजे। प्रहरी बिटको निर्माण कार्य सुरु भएपछि हुम्लाबाट एउटा ग्याङ आएर बनाउन लागि संरचना भत्काइयो र त्यो ग्याङले बाजुराको हिमाली गाउँपालिका 3 नम्बरका वडा सदस्य पेमा गारा गुरुङको घरमा घुसेर उनलाई मरणासन्न हुने गरी कुटपिट गरियो। उनकी श्रीमती लक्ष्मी गुरुङ, स्थानीय मिनु कुँवर र प्रहरी सहायक हवलदारमाथि समेत कुटपिट गरियो। त्यो ग्याङले हातमा भाँटा ल्याएर जसलाई पायो त्यसलाई कुट्न थाल्यो। सुन्दर सुदूरपश्चिम चिनाउ मार्फत लामपाटा पुगेको धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालको टोली समेत उनीहरूको फेला परे। आफूहरू पर्यटक भएको भन्दा समेत मेयर हमालमाथि नै उनीहरूले अट्याक गर्न खोजे, तर बल्ल तल्ल हमालको टोली त्यहाँबाट भागेर ज्यान जोगाएको हो। मेयर हमालले सुरक्षा प्रशासनप्रति गम्भीर खेद प्रकट गरेका छन्। आफ्नो टोलीले त्यहाँका प्रहरी प्रमुख सिडिओलाई आउन लागेको जानकारी पहिला नै दिएको, तर विवादबारे सुरक्षा प्रमुखहरूले केही जानकारी नदिएको हमालले बताए। हमालका अनुसार विवाद केही दिन अगाडिदेखि नै चर्किएको थियो। त्यस्तै उनले प्रहरीले घटना लुकाउन खोजेको पनि बताएका छन्। प्रहरीले ड्रोन उडाएको निहुमा विवाद भएको भने तापनि घटनाको रहस्य अर्कै भएको हमालको दाबी छ। तर अचम्म नै मान्नुपर्छ, हाम्रो देशको सुरक्षा निकाय किन यति गैर जिम्मेवार छ? लामपाटामा विवाद भइरहेको अवस्थामा पर्यटकहरूलाई नआउन भन्दै सूचना दिनुपर्ने हो। त्यस्तै त्यो विवादलाई रोक्न एक्सनमा आउनुपर्ने हो, तर कुनै चासो देखाइएन। ती मानवको भेषमा लड्न आएका दानवहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।